तिम्रो भन्दा ठुलो जोस मेरो होस्, दसैँपछि तिम्रो नि बिहे होस्।
हेलाको माया अन्त नै भाग्दैछ। दाजु पीडा छ क्या। हेलाको माया अन्त नै भाग्दैछ, दसैँ पछि कार्तिक पो लाग्दैछ।
धेरै डुल्दा बुढा मन रुन्छ नि, दोस्रो बिहे कार्तिकमै हुन्छ नि। हे आज मेरो खुसी छ मन, आज मेरो खुसी छ मन, दसैँ तिहार छ शुभकामना।
हे उच्च रहोस् मनको भावना, उच्च रहोस् मनको भावना, मेरो पनि छ शुभकामना। घुम्ती निरा लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। उच्च रहोस् मनको भावना, मेरो पनि छ शुभकामना। घुम्ती निरा लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
नमस्कार भगवान रूपी दर्शक वृन्दहरू, आज म बडा दशैंको अवसरमा उज्ज्वलता समूहले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा भएका गतिविधिहरू लिएर उपस्थित भएको छु। लोकदोहोरीका वरिष्ठ गायक नवराज घोरासैनीको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा गायिका आशा लामा, मनिषा घोरासैनी लगायत अमृता फाउन्डेसनका सञ्चालक अमृत कार्की र उद्योग वाणिज्य सङ्घका बागमती प्रदेशको सदस्य राजकुमार आचार्य उपस्थित भएर कार्यक्रमलाई थप शोभनीय बनाउनुको साथै शुभकामना मन्तव्य पनि व्यक्त गर्नुभएको थियो।
विजयदशमी शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र उज्ज्वलता लाइभ दोहोरीलाई माया गरिदिनु होला। उत्तरोत्तर प्रगतिको कामना गर्दछु। उज्ज्वलता लाइभ दोहोरी युनिट सम्पूर्णमा, सम्पूर्ण युनिट र यो च्यानललाई पनि शुभकामना दिन चाहन्छु।
विजयदशमी तथा शुभ दीपावली, छठ, नेपाल सम्मत सबैको एकमुष्ट मैले हृदयबाट शुभकामना दिएँ सम्पूर्णमा।
अब कसरी जगेर्ना गर्नुहुन्छ र आउने दिनमा जस निरन्तरता र यसको फलोस् फुलोस्, म यही शुभकामना दिन चाहन्छु।
र यसै गरी आउँदै गरेको विजयादशमी, दीपावली, छठ, माघी पर्वको सम्पूर्णमा नमस्कार भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
उक्त कार्यक्रममा समूहका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूले शुभकामना मन्तव्य राख्नुभएको थियो।
राजकुमार आचार्य अमृत कार्कीजीलाई खादाद्वारा सम्मान गरिदिन अनुरोध।
कलाको सम्मान गर्दै कार्यक्रममा मनमुटुबाटै आदर भावका साथ व्यक्तिगत रूपमा समूहका पदाधिकारीहरूको योगदानलाई कदर गर्दै मायाको चिनो लगायतबाट सम्मान गरिएको थियो। कार्यक्रममा वरिष्ठ लोकगायक नवराज घाेरासाइनि र गायिका आशा लामा बीच दोहोरी गीत प्रस्तुत भएको थियो।
तिम्रो भन्दा ठुलो जोस मेरो होस्, दसैँपछि तिम्रो नि बिहे होस्।
घुम्ती लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
आफ्नो माया अन्तै नै भाग्दैछ, दसैँपछि कार्तिक लाग्दैछ।
तिम्रो भन्दा ठुलो दोष मेरो, तिम्रो भन्दा ठुलो दोष मेरो, दसैँपछि तिम्रो नि बिहे होस्। घुम्ती लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
लाको माया अन्तै नै भाग्दैछ। हे लाको माया अन्त नै भाग्दैछ। दाजु पीडा छ क्या। हे लाको माया अन्त नै भाग्दैछ, दसैँपछि कार्तिक पो लाग्दैछ। भयो सानो मायालाई बाटैमा भेट भयो, लाको माया अन्तै नै भाग्दैछ, दसैँपछि कार्तिक पो लाग्दैछ। घुम्ती मेरा लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
धेरै डुल्दा बुढा मन रुन्छ नि, धेरै डुल्दा बुढा मन रुन्छ नि, दोस्रो बिहे कार्तिकमै हुन्छ नि।
हो नि।
घुम्ती लेट भयो सानो मायालाई बाटैमा भेट भयो। धेरै डुल्दा बुढा मन रुन्छ नि, धेरै डुल्दा बुढा मन रुन्छ नि, दोस्रो बिहे कार्तिकमै हुन्छ नि। घुम्ती लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
मनसुन माया दाजु दिन्छु कार्यक्रममा
साथै समूहका पदाधिकारीहरू बीच पनि दोहोरी गीत प्रस्तुत भएको थियो।
अहिलेसम्म कुरेर आशा, झन्नै म त भइरहेथे निराशा। गमलामा जाई म त जान्छु बसाइ, अहिलेसम्म कुरेर आशा, झन्नै म त भइरहेथे निराशा। गमलामा जाई म त जान्छु बसाइ, गमलामा जाई म त जान्छु बसाइ।
हे त्यसो भन्दा मन मेरो रुन्छ नि, प्रतीक्षाको फल मिठो हुन्छ नि। गमलामा जाई म त जान्छु बसाइ, त्यसो भन्दा मन मेरो रुन्छ नि, प्रतीक्षाको फल मिठो हुन्छ नि। गमलामा जाई म त जान्छु बसाइ, गमलामा जाई म त जान्छु बसाइ।
ए कति कति गुनासो आयो, हेर्दा हेर्दै आँखा टटायो। गमलामा जाई म त जान्छु बसाइ, कति कति गुनासो आयो, हेर्दा हेर्दै यो आँखा टटायो। गमलामा जाई म त जान्छु बसाइ, गमलामा जाई म त जान्छु बसाइ।
हे म त अब नजिकै सर्यो, लिन पनि आएनौ के गरौँ। गमलामा जाई म त जान्छु बसाइ, म त अब नजिकै सरौँ, लिन पनि आएनौ के गरौँ। गमलामा जाई म
भनिन्छ, संस्कार रहे संस्कृति रहन्छ, संस्कृति रहे आफ्नो मौलिक पहिचान रहन्छ। त्यसको लागि टेवा पुर्याउने माध्यम भनेको एउटा कला पनि हो। तसर्थ कलाको पहिचान र सम्मान गर्नु यस उज्जवलता समूहको जिम्मेवारी पनि हो। आउँदै गरेको विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण भगवान रूपी दर्शकहरूको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगति नवदुर्गा भगवानले प्रदान गरून् भनी हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म विभु समीर पनि यस कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हवस् त, हेर्दै गर्नुहोला, माया गरिदिनुहोला। नमस्कार।